रवि लामिछानेलाई झिक्नु हुँदैन। जुन कारणले, जुन कानुनले रवि लामिछाने अहिले जेल परिरहेछ, रवि लामिछाने कसरी प्रधानमन्त्री
तर उहाँ हिरासतमै बसेको यत्रो लामो समय भइसक्यो, तर निर्दोष साबित पनि हुनुभएको छैन, दोषित पनि छैन।
तपाईँले चाहेर हुन्छ र कानुनले चाहनु पर्यो। 60-65 लाख रुपियाँ डिपोजिट राख्ने त्यो सानो काण्ड होइन होला। उसले डिपोजिट राख्दाखेरि एक एक सहकारीको 60 लाख 65 लाख डिपोजिट राखेको छ। बालेन प्रधानमन्त्री हुन्छ कि हुँदैन भनेर म एउटा बुढीको त चित्त बुझाउन नसक्ने मान्छेले प्रधानमन्त्रीले त देशभरिका मान्छेको चित्त बुझाउन सक्नुपर्छ। यस कारणले म 5 घन्टा गएर बसेँ। अनि त्यो हस्पिटलको लागि 25 लाख राखेका थिएँ। अनि निकोलस भुसाल आएछ एक दिन यही भदौमा, मैले हस्पिटल बनाउन सुरु गरेँ पशुपतिमा भन्यो। हो हो, नढाँट नि भनेर, ढाँटेको छुइनँ हजुरलाई, बनाउन थालेँ भने, ला त लैजा पैसा भनेर 25 लाख बुझाइदिएँ बाबु।
दिन्छन् होला त, कतिको सम्भावना छ? चुनावमा त फेरि मासु पैसा भातमै बिक्ने भयो होला नि।
दिनु यदि त्यत्रो आन्दोलन, जेनजी आन्दोलन त्यत्रो उठाएपछि जेनजी आन्दोलनलाई सफल बनाउनेले यो चुनावमा जेनजीलाई सफल बनाएन भने त तिनका आन्दोलन त त्यसै गए। त्यो सोच्नु पर्यो। पुरानाका ढङ्ग, पुरानाका ढाँचा, पुरानाका तौर, पुरानाका तरिका उनीहरूलाई मन नपराएर उनीहरूले यत्रो जेनजी आन्दोलन गरेर अर्बौँ खर्बौँका राष्ट्रिय स्वाहा बनाए। बाहुनले रक्सी खाएको त देखाइ थिए, तर गाईले गु खाएको देखाएको थिएन। जुन समाजले यी पुरानाहरूका ढङ्ग ढाँचा मन नपराएर जेनजी पैदा गरे, तिनले यदि विचार गर्ने हो भने पुरानाले मौका पाउँदैनन्। पुरानालाई भोट हाले न पाउने हो। ती जेनजीका पछि लागेर विद्रोह गर्ने जतिले जेनजीलाई दियो भने तिनले कसरी मौका पाउने?
दिन्छ।
अब मै नै राजावादी मान्छे भएर पञ्चायती व्यवस्थामा 5 चोटि मान्ने भएकी मान्छे, राज्य मन्त्री पनि भएको मान्छे, अब राज संस्था आओस् भन्ने म छैन बाबु।
नमस्कार दर्शकबिन, हाम्रो मिडियामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पञ्चायतकालको राज्य मन्त्री तथा समाजसेवी भनेर धेरैले चिनिरहेको र महिलाको विषयमा चाहिँ विभिन्न मुद्दाहरूमा पनि वकालत गर्दै आउनुभएको भद्रकुमारी घले आमा हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। पछिल्लो राजनीतिक घटनालाई कसरी निहालिरहनु भएको छ र उहाँको पनि केही कुराहरू चाहिँ आइरहेका छन्, कसले के गर्यो भन्ने पनि कुराहरू चाहिँ आइरहेका छन्। आज हामी यसै बिचमा रहेर कुराकानी गर्नेछौँ भन्दै स्वागत गर्दछु। स्वागत छ आमा,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकै छु।
हजुरले पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ आमा?
जसरी तपाईँहरूले हेरिरहनु भएको छ त्यसरी मैले नि हेरिरहेको छु।
जुन अहिले नयाँ पार्टी खोल्नेहरूको पनि लर्को चाहिँ हामीले देखिरहेका छौँ होइन, साँच्चै अहिले नयाँ पार्टी खोल्नुपर्ने आवश्यकता देखिन्थ्यो?
तपाईँलाई लाग्दैन? एउटा ढङ्ग, एउटा ढाँचा, एउटा तौर, एउटा तरिका चाहिँ लाई फ्याँकेर नयाँ जेनजी आएको छ, नयाँ विचार आएको छ, नयाँ तौर आएको छ, नयाँ तरिका आएको छ भने पार्टी त खोल्ने नै भए।
तर एउटा पार्टी खोलेर त्यसलाई नेतृत्व गरेर जान सकिन्थ्यो नि, तर अहिले हेर्ने हो भने घर घरमै पार्टी चाहिँ अहिले दर्ता गर्न थालिसकेका छन्।
अब तपाईँ मिडियामा बस्नु भएको छ बाबु, मिडियामा अलिकति अध्ययन गर्नुहोस्। त्यो जेनजी भनिकन जो ग्रुप देखियो तपाईँले, जुन पहिलेका दलहरूलाई जुन उल्टाए, जो 13 वर्षदेखि 28 वर्षको उनीहरूले उम्र दिए तापनि त्योभन्दा 60-70 वर्षका पनि थिए त्यस ग्रुपमा। त्यो ग्रुपमा त्यो जेनजी नामको शुद्ध मात्रै थिएन, त्यसमा त्यो पुराना दलहरूका सबै जेनजीहरू त्यसमा समावेश भएका थिए। त्यसो भएको हुनाले तपाईँहरू चारजना एकैचोटि आउनुभएको छ। यदि तपाईँहरू चारजना एउटै आमा बाउका छोरछोरी भए तापनि तपाईँहरूको विचार मिल्दैन, ढङ्ग मिल्दैन, सोचाइ मिल्दैन बाबु भने एउटै आमाले पाएका नानीहरूको पनि विचार मिल्दैन, ढङ्ग मिल्दैन, सोच मिल्दैन भने त्यो आएका तीन थुप्रा जेनजीका त मिल्ने कुरै भएन। यस कारणले आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो ग्रुप बनाएर जाने भए।
अब यो पार्टी खोलिरहँदा पनि होइन आमा, जेएनजीहरू एकमुष्ट हुन नसकेकै कारणले उहाँहरूले त पुराना दललाई सकाएर नयाँको नेतृत्व खोजिरहेका थिए, तर नयाँ खोलिरहँदा पनि धेरै खोलिरहँदा चाहिँ फेरि पुरानैले अवसर पाउने हो कि भन्ने पनि छ नि।
होइन, त्यसो त पुरानोले अवसर पाउने स्थिति चाहिँ छ, अलिकति नयाँहरूले विचार गरेन भने, तर के भने जुन समाजले यी पुरानाहरूका ढङ्ग ढाँचा मन नपराएर जेनजी पैदा गरे, तिनले यदि विचार गर्ने हो भने पुरानाले मौका पाउँदैनन्। पुरानालाई भोट हाले न पाउने हो। ती जेनजीका पछि लागेर विद्रोह गर्ने जतिले जेनजीलाई दियो भने तिनले कसरी मौका पाउने?
दिन्छन् होला त आमा, दिन्छन् होला त, कतिको सम्भावना छ? चुनावमा त फेरि मासु पैसा भातमै बिक्ने भयो होला नि।
दिनु यदि त्यत्रो आन्दोलन, जेनजी आन्दोलन त्यत्रो उठाएपछि जेनजी आन्दोलनलाई सफल बनाउनेले यो चुनावमा जेनजीलाई सफल बनाएन भने त तिनका आन्दोलन त त्यसै गए। त्यो सोच्नु पर्यो। पुरानाका ढङ्ग, पुरानाका ढाँचा, पुरानाका तौर, पुरानाका तरिका उनीहरूलाई मन नपराएर उनीहरूले यत्रो जेनजी आन्दोलन गरेर अर्बौँ खर्बौँका राष्ट्रिय स्वाहा बनाए। राष्ट्रिय अर्थतन्त्रमा ठुलो घात पुगेको छ बाबु जेनजी आन्दोलनले। यदि त्यसरी घात पुऱ्याएर काम नगरेको भए जेनजी सफल पनि हुँदैन थियो। त्यस्तो घात पुग्ने गरिकन जेनजीले आफ्नो काम कारबाहीहरू गरेको हुनाले नै आज जेनजी सफल भएको छ। र अहिले अब तपाईँ भन्नुहुन्छ अब त्यही हो, हामी नेपालीहरू हुन त हामी नेपाली अरू देशभन्दा धेरै धैर्यवान, सहनशीलता, बहुभाषी, बहुजाति, बहुढङ्ग, बहुतरिका, बहुढङ्ग रीतिरिवाज लिएर बसेका नेपालीहरू हामी मिलेर बसेका छौँ। एक वर्ग बाजे र काजीहरू मात्रै दारू र पनौ लिएर आफ्नो भावमा खन्याएर राजनीति गरिराख्दा पनि कहिले पनि यो देशको मूल आदिवासी जनजातिहरूले आवाज उठाएन। यसो कसैले टिका लगाइदियो भने ल भनेर बस्यो, नलाइदिए खोज्दा नि खोजेन, खोज्या छैन, आनन्दले बस्या।
तर अहिलेको युवा पुस्ताले चाहिँ खोजे, अहिलेको युवा पुस्ताले चाहिँ खोजे।
अहिलेका युवा पुस्ताहरूले जसले चाहिँ डाडु र पन्यु ल्याएका छन् तिनकै छोराछोरी छन् धेर, तिनकै सन्तान छन् धेर। यी टाठा बाठा यसा कुरा गर्ने यहाँका मूल आदिवासीका नानीहरू त सबै विदेश गएका छन् बाबु, पैसा कमाउनलाई, आफ्ना परिवार पाल्नलाई, आफ्ना जिन्दगी चलाउनलाई। यहाँ अहिले जेनजी भनेर जो उठे तिनकै छोराछोरी हुन्, तिनकै।
जेएनजीहरू पनि धेरै प्रकारका भए भनेर अघि भनिरहनु भयो होइन, कोही राजावादी भए, कोही केवादी भए पनि भनिरहेका छन् होइन, कोही चाहिँ अहिले राजाको मुद्दा पनि उठाइरहेका छन्। साँच्चै अब देशमा राजा आउलान् त आमा?
खैर, म राजावादी मान्छे हुँ, पञ्चायती व्यवस्थामा चुर्लुम्म बसेको हगि।
राजा जुद्ध शमशेरका पालामा जन्मिएकी मान्छे, जुद्ध शमशेरलाई देखाएको, जुद्ध शमशेर स्वामी बनेर गएको हेरेको मान्छे हुँ। बाबु, मेरा पालामा फुत्त 1 रुपियाँ फ्याँकेर 10 पाती धानको चामल खाएकी मान्छे म बुढी। 1 पैसाको 2टा अन्डा खाएकी बुढी। भोक लाग्यो भोक लाग्यो भनेर चाहिँ आमाहरूले 1 पैसा राखिदिन्थे, 1 पैसाको गएर त्यहाँ जे भटास सटास जे पाउँछ त्यो किनेर खाएपछि टन्न अगाइन्थ्यो। भने त्यस्तो युगमा हाम्रा देशमा बाहिरबाट कुनै चिज सप्लाई हुँदैन थियो। आफ्नै देशका लुगा फाटा खानपिनले हामी टन्न हुन्थ्यौँ। त्यस्तो देशको मान्छे आज पूर्ण परावलम्बी छौँ। जे पनि अर्काको देशबाट ल्याएर खानुपर्ने, जे पनि यसो गर्नुपर्ने, त्यस्तो स्थितिमा मध्यकलीमा हामी त्यो आइपुगेका छौँ। फेरि तपाईँ भन्नुहोला यो बुढीले कसरी मध्यकली भयो, यो बुढीलाई कसरी थाहा पायो भनेर भन्नुहोला। हाम्रा ऋषिमुनिहरूले, हाम्रा पितृहरूले, हाम्रा बुजुर्गहरूले लाखौँ वर्ष पहिले लेखेको छ, मध्यकलीमा गाईले गु खान्छ, बाहुनले रक्सी खान्छ, आइमे मान्छेले कपाल छाडेर हिँड्छ, जस्तै तपाईँले कपाल छाड्नु भएको छ। आइ मान्छेले लोग्ने मान्छेको लुगा लाउँछ, लोग्ने मान्छेले आइ मान्छेको लुगा लाउँछ भनेको थिएँ। मैले त्यो धोबी खोलामा 40वटा गाई पालेको बाबु। त्यो कुकुरले पनि त्यसरी खाँदैन, त्यो गाईले गु त्यसरी खाएको मैले देखेँ,
देख्नु नै भयो।
आँखा यही आँखाले देखेँ बाबु। देखेपछि अनिखेरि लु मध्यकली आएछ, बाहुनले रक्सी खाएको त देखेकै थिएँ, तर गाईले गु खाएको देखाएको थिएन। आफूले पालेको गाईले गु खाएको देखेपछि ल मध्यकली भएछ भनेर ठाने। अनि म निर्धक्कले भन्छु मध्यकली भयो भनेर।
हामी राजाको विषयमा थियौँ। साँच्चै राजा फर्किन्छ आमा, के लाग्छ अब?
हो,
हजुर त पहिले सपोर्ट पनि गर्नुभएको राजाकै पालामा।
म चाहिँ मनपर्ने मान्छे होइन। आज विश्वदेखिको राज संस्थाहरू विश्वमा चलाएर बसेकाहरू सबै उठिसके। अब यो देशमा पनि प्रजाका छोराहरू राष्ट्रपति भइसके, छोरा मात्र होइन छोरीले पनि चाखिसके। त्यस कारणले अब यो देशमा, यो देशका आम जनताले त्यो दुई चारवटा यसो जेनजीले एक फेरामै आन्दोलन उठाउँदाखेरि पर्लक्क व्यवस्था पल्टाइदिए। यी राजावादीले कतिचोटि भइसके, यिनले त त्यस्ता आन्दोलन गर्नु सकेको छैन,
फेरि अब गर्छु भनिरहेका छन् नि।
गरे पनि सफल हुँदैन जस्तो लाग्छ मलाई।
भनेपछि देशमा राजा आउँदैनन् आमा।
हामी आम नेपालीमा त्यस प्रकारको राज संस्थामा पनि जस्तो नेपाललाई जसरी राज संस्थाले माया गर्नुपर्ने, चाह गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने र परिकल्पना गरेर विकास गर्नुपर्ने त्यस्ता चाहना छैन, त्यस्ता चाहना पुगेका राज संस्था छैनन्। र आम जनतामा पनि हामीले आजतक राज संस्थालाई जसरी मानेको थिए त्यसरी मान्यता सद्भावना राख्ने जनता छैनन् अचेल। अब मै नै राजावादी मान्छे भएर पञ्चायती व्यवस्थामा 5 चोटि मान्ने भएकी मान्छे, राज्य मन्त्री पनि भएको मान्छे, अब राज संस्था आओस् भन्ने म छैन बाबु।
राजाले नेतृत्व पनि गर्न अब चाहिँ सक्दैनन् भन्ने पनि लाग्छ।
हो हो हो,
जुन हजुरको हस्पिटल बनाउने कुराहरू पनि अहिले चाहिँ बाहिर आएको छ नि आमा, यो चाहिँ वास्तवमा के थियो? हजुरको पैसा कसले लियो पनि भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्, यसबारे अलिकति प्रश्न बनाइदिनुहोस् न।
तपाईँलाई लाग्छ म बुढीको पैसा कसैले लिन सक्छ भनेर? मैले दिए पो लिन्छ, उसले म बुढीबाट कसरी लिन्छ? त्यो निकोलस भुजाललाई मेरा बहिनीका छोरा डाक्टर अहिले लन्डनमा छ, श्रीमान पनि डाक्टर, श्रीमती पनि डाक्टर, दुइटैजना लन्डनमा छ। त्यो केटोले ल्याएको। त्यो भद्रकुमारी घले सेवा सदन जो अहिले मेयर, काठमाडौँका मेयर बालेनले मबाट लियो।
बा।
त्यहाँ समाजसेवा भनेको कस्तो हुन्छ? स्कुल मात्रै भनेर 10 क्लास चलाएर स्कुल हुन्छ? स्कुलमा पहिले शिशु स्याहार चाहियो, त्यहाँबाट नर्सरी चाहियो, त्यहाँबाट 7 क्लास चाहियो, त्यहाँबाट 8 क्लास चाहियो, त्यसपछिबाट अनिखेरि म्याट्रिक गरेर 12 क्लास पढ्छन् मान्छेले। त्यति भएपछि अनिखेरि मात्रै त्यहाँ कलेज खुल्नु सक्छ। मैले त्यसरी त्यहाँ शिक्षा कलेज खुलाएको थिएँ। समाजसेवा पनि त्यस्तै हुनुपर्छ। ती वाचनालय, ती पुस्तकालय त्यसरी राखेका थिएँ, ती सङ्ग्रहालय थियो, ती आर्ट ग्यालेरी थियो। त्यस्तै हस्पिटल, ल्याब अनि औषधिको दोकान आदि हुनुपर्छ भन्ने धारणाहरू थियो। त्यस्तै योगा पनि थियो त्यहाँ। 22वटा खाटको पाहुना घर थियो, तर लोग्ने मान्छे आइमाई मान्छे एउटै हलमा 22वटा खाट राखेका थिए, अलिकति चित्त परेको थिएन। अनिखेरि एउटा गाईगोठमाथि एउटा ढलान गरेँ, 35 लाख लाग्यो ढलान गरेपछि। अनि त्यही नै पाहुना घर, यता 5वटा कोठा, यता 5वटा कोठा, 2टा हल, एउटा खानेपिने हल, 3टा हल बिचमा यसरी राखेर अनि यता 5वटा कोठा पूर्व फर्केको, 5वटा पश्चिम फर्केको, 10वटा कोठा यता, 10वटा कोठा यता। किनभने त्यो काम गर्ने मान्छेहरूलाई त चाहियो नि त खर्च। अनिखेरि यहाँ मेरै साथीहरू पैसा भएका काम गर्नु नसक्ने, अनि त्यस्ता मान्छेहरूलाई त लगेर राखेर सबै काम टाइममा चिया दिने, नुहाइदिने, खुवाइदिने, सब थोक खानेकुरो टाइममा लगिदिएपछि त दङ्ग पर्थे बुढियाहरू भनेर ढलान गरेको। त्यो समाजसेवा भनेको कस्तोलाई भन्छ? मैले त त्यो तयार गरिसकेपछि त्यो मैले नेपाल सरकारलाई नै जिम्मा लाउने भित्र आत्माले, मेरो आत्माले भनेको थियो। त्यो भएर त्यहाँ तयारी गर्दै थिएँ, चाहियो भनेर आउनुभयो मेयर। मैले तयार गरेर त त्यही रामकुमारलाई वडा अध्यक्षलाई दिन्थेँ होला। मेयर भनेको त त्यस्ता वडाका सबैका
संरक्षण गर्ने।
बुजुर्ग भए। उहाँले मलाई चाहियो भनेपछि मलाई आफूलाई बाबु 62 वर्ष त्यहाँ भद्रकुमारी घले सेवा सदन खोलेपछि 62 वर्ष म चन्दन घोटे जस्तो घोटिएको। यस कारणले मेरो आफ्नो केही थियो नि, मैले त्यसै त्यो 6-7वटा घर भयो होला त, त्यसै त्यो स्कुलहरू भयो होला त भन्ने त्यो सबै चिज थियो। 5 घन्टा गएर बसेँ मेयर कहाँ। अचेल तपाईँहरू सोध्नुहुन्छ बालेन प्रधानमन्त्री हुन्छ कि हुँदैन भनेर। म एउटा बुढीको त चित्त बुझाउनु नसक्ने मान्छेले प्रधानमन्त्रीले त देशभरिका मान्छेको चित्त बुझाउनु सक्नुपर्छ। यस कारणले म 5 घन्टा गएर बसेँ कि हाम्रो सम्पत्ति पनि राष्ट्रकै सम्पत्ति हो नि।
संरक्षण गर्नुपर्ने ठाउँमा भत्काइदियो तपाईँको विचार, तपाईँले भन्न खोज्नु भएको।
होइन, मैले के भन्नु, उहाँले जे गर्छु भने पनि यो त वैज्ञानिक युग हो नि बाबु। उहाँले जे चाहे पनि त्यही चाहना भन्ने टेक्निसियनहरूलाई ल्याएर लु यस्तो यस्तो घर छ, यसमा यस्तो यस्तो मलाई गर्नु छ, त्यसमा एरेन्जमेन्ट गर, योजना बनाऊ भन्यो भने त बनाइदिन्थ्यो नि। आजकल त वैज्ञानिक युग हो, केही चिजको कमी छ आजकल?
त्यही भन्नलाई उहाँलाई म गएँ, सुन्नु भएन उहाँले। तर यो म यसरी बिचबिचमा भन्नुपर्ने भएर भन्छु, नभए उहाँहरूको मैले टिका टिप्पणी गर्दैन, दिएँ।
हजुर, यो कुरा अस्ति नै पनि भनिरहनु भएको थियो हजुरले।
अब रह्यो निकोलस भुजालको कुरा।
हजुर।
त्यो हस्पिटल बन्यो भने यसले काम गर्छ भनेर मेरो भतिजो त गयो लन्डन, त्यही थियो, बिचबिचमा आउँथ्यो। एक दिन आएर बालेनले टाट पल्टाएपछि भगवान्ले माया गरेकी मान्छे बाबु, भगवान्ले माया गरेको मान्छे 15 दिन टाट पल्टे, अनिखेरि तेरो जग्गा बिक्री गर्ने हो भन्छ टेलिफोनमा। हो हो कति हाल्छस् भनेर त आनाको 50 लाख हाल्छु भन्यो। मैले भने हट, त्यस्तो जग्गाको पनि 50 लाखमा कसले दिन्छ भने त ल ल 60 लाख दिउँला भन्छ। कुन जग्गा के जग्गा कहाँको जग्गा थाहा छैन। भोलिपल्ट बिहान आएपछि पो त्यहाँ 4 आना जमिन थियो मेरो, त्यो बङ्गुरको खोर, कुखुराको गोर, माछाको पोखरी आदि आदि बनाएको ठेकदारलाई लु तँलाई नै भयो भनेर दिएको थिएँ। त्यही जग्गाको पो कुरा गरेको छ।
ए
त्यही जग्गा बिक्री गरेर अहिले यो संस्थाको लागि 1 करोड पैसा ठ्याम्म राखेको छु।
अनि दिनुभयो कि भएन त निकोलसलाई हजुरले
के
जग्गा अनि पैसाको पनि कुरा आएको थियो नि?
निकोलसलाई त्यही त कुरा गर्दैछु। त्यही जग्गा बिक्री गरेर यहाँ 2 तला थपेँ, यहाँ पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालेरी बनाएँ। अनि त्यो हस्पिटलको लागि 25 लाख राखेका थिएँ। अनि निकोलस भुसाल आएछ एक दिन यही भदौमा, मैले हस्पिटल बनाउन सुरु गरेँ पशुपतिमा भन्यो। हो हो, नढाँट नि भनेर, ढाँटेको छुइनँ हजुरलाई, बनाउनु थालेँ भने, ला त लैजा पैसा भनेर 25 लाख बुझाइदिएँ बाबु।
25 लाख बुझाउनु भयो। अनि हस्पिटल चाहिँ बन्यो कि बनेन त्यो केही खबर पाउनु भयो कि भएन हजुरले?
त्यो त्यसको कुरो हो। मैले हस्पिटल बना भनेर पैसा दिनु थियो, यो मेरो कर्तव्य हो, मैले दिएँ। अब हस्पिटल बनाउनु नबनाउनु उनीहरूको कुरो हो। तपाईँलाई तपाईँका घरका मान्छेहरूले मेरो अन्तर्वार्ता लिनु पठाएको तपाईँ लिँदैन भने के गर्ने? घरका मान्छेको कुनै जिम्मेवारी छ त? मेरो कुनै जिम्मेवारी छ? तपाईँले लिएन भने आउनुभयो लिनुभयो भिन्दै कुरो हो। त्यो डाक्टर तक पढेको केटो र मान्छे हो भने अघि नै मैले भने नि, हामी सबैमा भगवानको क्षमता भगवान्ले दिएर त्यति क्षमता दिएर पठाएको मान्छेलाई ए त्यो मान्छे हो भने त्यस्ता 95 वर्षकी बुढीले हस्पिटल बनायो भनेर दिएछ। उसको र मेरो सम्बन्ध 10-15 वर्षको छ बाबु। निकोलसलाई म 10-15 वर्षदेखि जान्छु, समय समयमा आउने, त्यो पढ्दा डाक्टरी पढ्दा पनि त्यो भतिजोले ल्याएको आएर चिनारी गर्ने। त्यो मान्छेले आफ्नो सके पुरासम्म त्यसले बनाउँछ हस्पिटल, त्यस्तो मलाई विश्वास छ।
विश्वास चाहिँ छ आमा। अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा छौँ होइन। हजुरले रवि लामिछानेको विषयमा पनि बोल्दै आउनुभएको छ। अहिले उहाँ त हिरासतमा हुनुहुन्छ, तर बाहिर आवाज उठिरहेको छ, उहाँलाई अब समेत पनि माग गरिरहेका छन्। यो विषयलाई कसरी हेरिरहनु भएको छ?
तपाईँलाई कस्तो लागेको छ? त्यो एउटा होइन, दुईटा होइन, 5वटा सहकारीसँग सम्बन्ध भएका मान्छे, त्यसलाई यही नेपालका कानुनले दोषी ठहराएर अहिले जेलमा हालेको छ। त्यो मान्छेलाई यो सरकार नेपालको कानुन मान्ने सरकार होइन भने नेपालको सरकार कसरी हुन्छ यो? अनि रवि लामिछानेलाई कसरी झिक्छ?
तर दोषी हो भने कारबाही हुनुपर्ने आमा।
कानुन मान्ने हो भने यो सरकारले, कानुन मान्ने हो भने यो सरकारले पनि नेपालको कानुनलाई मान्नु पर्यो र रवि लामिछानेलाई झिक्नु हुँदैन। जुन कारणले जुन कानुनले रवि लामिछाने अहिले जेल परिरहेछ, रवि लामिछाने कसरी प्रधानमन्त्री बन्यो?
तर दुई दुई वर्ष भइसक्यो नि आमा, अब हेर्ने हो भने उहाँ हिरासतमै बसेको यत्रो लामो समय भइसक्यो, तर निर्दोष साबित पनि हुनुभएको छैन, दोषित पनि छैन।
तपाईँले चाहेर हुन्छ र कानुनले चाहनु पर्यो। 60-65 लाख रुपियाँ डिपोजिट राख्ने त्यो सानो काण्ड होइन होला। उसले डिपोजिट राख्दाखेरि एक एक सहकारीको 60 लाख 65 लाख डिपोजिट राखेको छ। त्यत्रो डिपोजिट राखेको त्यो सानो सानो काण्ड होला त? तपाईँलाई माया लाग्यो भनेर अहिलेको सरकारले कानुनै नमानिकन जसलाई पायो उसलाई झिकेर प्रधानमन्त्री बनाइदिन्छ।
तर अधिकांश जनताहरूले उहाँको माग गर्नुभएको छ।
जनताको बाबुले भने पनि हुँदैन। कानुन कि कानुन रद्द गर्नु पर्यो, कानुन सबै गरेर उहाँलाई कानुन मान्यता दिनु पर्यो, माफ गरिदिनु पर्यो उहाँको सबै दोष जति छ, अनि कि सर्वमान्य बनाउनु पर्यो। होइन भने नेपाली कानुनले उहाँ जेल जानुभएको छ, त्यो कानुनन जेल जाने मान्छे न प्रधानमन्त्री बन्नु सक्छ न जेलबाट निस्किनु सक्छ।
सम्भव छैन, सम्भव छैन।
छैन छैन छैन, म चाहिँ मान्दिनँ। अरू सबै माने तापनि यदि कानुनले दोष ठहराएको मान्छेलाई यो देशको फेरि जेलबाट ल्याउनु त्यसलाई
दोषी पनि ठहर्याउन सकेको छैन अहिलेसम्म। अहिलेसम्म ठहर्याउन त सकेको छैन, प्रमाण केही फेला पारेको छैन,
तपाईँ यस्तो कुरा चाहिँ नगर्नुहोस्। प्रमाण फेला नपारिकन त्यसै त राख्नु सक्छ?
छानबिनको प्रक्रिया अगाडि बढाइरहेको छ।
दोषी ठहराएर, उहाँ दोषी ठहरेर जेल हालेको, दोषी नठहरिकन जेल हाल्नु सक्दैन। उहाँ त दोषी ठहरिसक्यो, यस कारणले उहाँले डिपोजिट राख्नु पर्यो। डिपोजिट राखेर पनि उहाँ छुट्नु भएन, जेलै छ।
अन्तिममा के भन्नुहुन्छ त आमा?
अन्तिममा तपाईँहरू यसरी आउनुभयो, मलाई दुई शब्द सोध्नुभयो, यसको लागि मेरो तपाईँहरूलाई शुभकामना छ, चिरञ्जीवी छ।